नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। नेपालमा आज थप 1096 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि। आजै 1752 जना निको भए। कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावमाथि बैठकमा छलफल गर्न नसकिने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीको भनाई। जस्तोसुकै अप्ठ्यारोमा पनि नेपालमा अब ऊर्जा सङ्कट नआउने ऊर्जा मन्त्री वर्षामान पुनको आश्वासन। विकास आयोजनाका रकम दुरुपयोग हुन नदिने सांसद खगराज अधिकारीको प्रतिबद्धता। निर्माणको काममा ढिलाइ गर्ने कम्पनीलाई कालो सूचीमा राखिने गण्डकी प्रदेशका सांसद राजीव पहाडीको चेतावनी। र चीन बन्यो चन्द्रमामा झण्डा गाड्ने दोस्रो सफल राष्ट्र। समाचार अब विस्तारमा। नेपालमा आज थप 1096 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका संक्रमितसँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 2,40,981 पुगेको छ। हाल नेपालमा 13,582 जना सक्रिय कोरोना भाइरस संक्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 1752 जना कोरोना भाइरस संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,25,805 जना पुगेको छ। त्यस्तै नेपालमा आज थप 17 जनाको कोरोना भाइरस संक्रमणबाट ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 1594 पुगेको छ। त्यसैगरी यो समाचार तयार पार्दासम्म पोखरा महानगरपालिकामा 62 जना र रूपा गाउँपालिकामा 3 जना गरी कास्कीमा 65 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 12,693 पुगेको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि बैठकमा छलफल गर्न नसकिने बताएका छन्। पार्टी कार्यालय धुम्बाराहीमा आज बसेको नेकपा स्थायी कमिटिको बैठकमा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पत्रमार्फत बैठकमा छलफल गर्न नसकिने बताएका हुन्। प्रचण्डले कार्तिक 28मा पार्टी सचिवालयमा 19 पृष्ठको प्रस्ताव पेश गरेका थिए, जसलाई ओलीले लान्छना पत्र भनेका छन् र यसबारे पार्टीको कुनै पनि कमिटीमा छलफल गर्न नसकिने अडान लिएका छन्। तर मङ्सिर 13 को सचिवालय बैठकमा प्रचण्डको प्रस्तावको जवाफका रूपमा 37 पृष्ठको प्रस्ताव पेश गरेका थिए। प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार स्थायी कमिटिको बैठकको एउटै एजेन्डा पार्टीको आन्तरिक समस्या तय भएको छ र थप गृहकार्य गरेर 7 दिनपछि बैठक बस्ने तय भएको छ। मङ्सिर 25 गतेलाई बोलाइएको केन्द्रीय कमिटिको बैठक भने पुस 1 गतेलाई सरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षामान पुनले जस्तोसुकै अप्ठ्यारोमा पनि ऊर्जा सङ्कट नआउने गरी सरकारले काम गरिरहेको बताएका छन्। नाकाबन्दीका समयमा डिजेल पेट्रोलको आयात ठप्प हुँदा नेपालीले शास्ति बेहोर्नु परेको स्मरण गर्दै मन्त्री पुनले पर्याप्त विद्युत उत्पादन र वितरण हुने भएकाले आगामी दिनमा पेट्रोलियम पदार्थको आयात रोकिए पनि फरक नपर्ने उल्लेख गरेका छन्। सरकारले ऊर्जा दशक कार्यक्रम कार्यान्वयन गरिरहेको भन्दै उनले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन हुने बताए। 10,000 मेगावाटले आन्तरिक माग धान्ने र बाँकी 5,000 मेगावाट क्षेत्रीय बजारमा बिक्री गर्ने मन्त्री पुनको भनाइ छ। मन्त्री पुनले चालु आर्थिक वर्षमै थप 1300 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपिएर कुल जडित क्षमता 2600 मेगावाट पुग्ने दावी समेत गरे। यतिखेर बजारमा निर्माण सामग्रीको मूल्य आकाशिएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अनुसार छड, ढुङ्गा, गिट्टी, बालुवाको मूल्यमा उच्च रूपमा वृद्धि भएको छ। सिमेन्टको मूल्य भने बढेको छैन। हाल निर्माण सामग्रीको मूल्यमा 2 महिना अघिको मूल्य तुलना गर्दा निर्माण क्षेत्र महँगीको चक्रव्यूहमा पर्ने अवस्था देखिन थालेको महासङ्घका अध्यक्ष रवि सिंहले बताए। कोभिड-19 को महामारीबीच निर्माणको काम सुरु हुने समयको गलत फाइदा उठाउँदै निर्माण सामग्रीहरूमा एकतर्फी रूपमा कार्टेलिङ गरी अत्यधिक रूपमा मूल्यवृद्धि गरिएकोतर्फ आफ्नो ध्यानाकर्षण भएको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका सह इन्चार्ज तथा कास्की क्षेत्र नम्बर 1 का सांसद खगराज अधिकारीले विकासका आयोजनाको रकम दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत कास्की क्षेत्र नम्बर 1 को योजना सार्वजनिक कार्यक्रममा बोल्दै नेता अधिकारीले दुरुपयोग गरेको प्रमाणित भए झुन्डिन तयार रहेको बताए। पार्टीभित्रको आन्तरिक राजनीतिबारे बोल्दै नेता अधिकारीले 9 सदस्यीय नेकपाको सचिवालय असक्षम बनेको बताएका छन्। सचिवालयको असक्षमता हिजो देखियो, स्थायी कमिटीले के गर्छ हेर्न बाँकी छ, उनले भने। कुनै पनि हालतमा पार्टी एकता जोगाउनु आजको आवश्यकता रहेको अधिकारीको भनाइ छ।
केही पनि होइन, यसको अन्तिम विकल्प भनेको पार्टी एकता नै हो। त्योभन्दा अर्को विकल्प छैन। टाउकै फरे पनि त्यहाँभन्दा अर्को विकल्प निस्किँदैन। त्यसकारण हिजोको सचिवालय असक्षम र उसले आफ्नो समाधान निकाल्न सकेन। स्थायी कमिटीमा स्थायी कमिटी असक्षम भएर निस्कँदैन, सक्षम भएर निस्किन्छ। केन्द्रीय कमिटी पनि सक्षम हुन्छ।
विकास निर्माणको काममा कुनै पनि ढिलाइ गरेमा निर्माण कम्पनी तथा व्यवसायीलाई कालो सूचीमा राख्ने र आवश्यक परे कारबाही गरिने गण्डकी प्रदेशका सांसद राजीव पहाडीले बताएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 23 घाँटीछिना भन्ज्याङ सडक अन्तर्गतको सिमटारदेखि डाँडाखेतसम्मको सडकको अनुगमन गर्दै सांसद पहाडीले देश समृद्धि उन्मुख भइरहेको अवस्थामा विकास निर्माणका काम रोकिन नहुने बताए। निर्माण व्यवसायी वा कम्पनीले ढिलाइ गर्न थालेमा स्थानीयले पनि खबरदारी गर्नुपर्ने उनको भनाइ थियो। गण्डकी प्रदेश विकास निर्माणमा निरन्तर लागिरहेको र कास्की 3 खमा विकास निर्माणका लागि छुट्याइएको कुनै पनि बजेट फ्रिज नभएको उनले दावी गरे। चलचित्र क्षेत्र खुला गर्नका लागि नेपाल चलचित्र निर्माता सङ्घले सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल चलचित्र निर्माता सङ्घले सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङलाई भेटेर ध्यानाकर्षण गराएको हो। नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य समेत रहेका सङ्घका अध्यक्ष आकाश अधिकारीले लामो समयदेखि चलचित्र क्षेत्र बन्द हुँदा निकै ठूलो क्षति बेहोर्नु परेको भन्दै तत्काल खुलाउनु पर्ने बताए। 9 महिनादेखि चलचित्र क्षेत्र पुरै बन्द रहेको र यसले यो क्षेत्रका धेरै व्यक्तिहरू पलायन हुने खतरा रहेको भन्दै तत्काल खुला गर्नुपर्ने अधिकारीले बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले चलचित्र क्षेत्रको विकासका लागि सरकार आवश्यक सहयोग गर्न तयार रहेको बताए। ऋण सुविधा, भन्सार छुट लगायतका विषयहरू भने अर्थ मन्त्रालय अन्तर्गत पर्ने भएकाले नीतिगत रूपमा व्यवस्थाका लागि सम्बन्धित मन्त्रालयमा जानुपर्ने बताए। आफ्नो मन्त्रालय मार्फत गर्न सकिने विषयहरूमा भने आफू सहजीकरण गर्न तयार रहेको मन्त्री गुरुङको भनाइ छ। पोखरा महानगरपालिका 20 मौजा स्थित हिमालय माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको छ। Lions Club of Pokhara Golden सोसाइटीद्वारा विद्यालयका 26 विद्यार्थीलाई जाडोमा लगाउने कपडा वितरणसहित बाल स्वास्थ्य शिविरको आयोजना गरेको हो। कार्यक्रममा वडाध्यक्ष सिम गुरुङले विकट बस्तीमा शिक्षा, स्वास्थ्य तथा खानेपानी, वृक्षारोपण जस्ता आधारभूत आवश्यकतालाई प्राथमिकता दिँदै आएको लायन्स क्लबसँग आगामी दिनमा पनि सहकार्य गरेर अगाडि बढ्ने बताएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सफलताको 50 वर्षपछि चीनले पनि चन्द्रमामा आफ्नो झन्डा गाडेको छ। चीनको नेसनल स्पेस विभागले सार्वजनिक गरेको तस्बिरमा चन्द्रमाको सतहमा चिनिया झन्डा स्थिर भएर अडिएको देख्न सकिन्छ। यसको तस्बिर बिहिबार चीनको चाङ ई 5 यानले खिचेको थियो, जुन अहिले चन्द्रमाको ढुङ्गाको स्याम्पल सहित पृथ्वी फर्कँदैछ। यस अघिका दुईवटा चिनिया अन्तरिक्ष मिसनमा झन्डा लगाउने प्रयास गरिएको थियो, तर तिनीहरू सतहमा अडिन सकेका थिएनन्। 1969को अपोलो 11 मिसनमा अमेरिका चन्द्रमामा झन्डा गाड्ने विश्वकै पहिलो देश बनेको थियो। त्यसपछि पनि अमेरिकाले विभिन्न मिसन अन्तर्गत 1972सम्म 5वटा झन्डा गाडेको थियो। 2012मा नासाको स्याटेलाइट तस्बिरले ती 5वटै अमेरिकी झन्डा स्थिर रूपमा रहेको तस्बिर सार्वजनिक गरेको थियो। साँझको बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक।
नेपालमा आज थप 1096 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि। आजै 1752 जना निको भए। कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावमाथि बैठकमा छलफल गर्न नसकिने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीको भनाई। जस्तोसुकै अप्ठ्यारोमा पनि नेपालमा अब ऊर्जा सङ्कट नआउने ऊर्जा मन्त्री वर्षमान पुनको आश्वासन। विकास आयोजनाका रकम दुरुपयोग हुन नदिने सांसद खगराज अधिकारीको प्रतिबद्धता। निर्माणको काममा ढिलाइ गर्ने कम्पनीलाई कालो सूचीमा राखिने गण्डकी प्रदेशका सांसद राजीव पहाडीको चेतावनी। र चीन बन्यो चन्द्रमामा झण्डा गाड्ने दोस्रो सफल राष्ट्र। गन्थन बुलेटिन आजलाई यति नै। निरन्तर खबरका लागि ganthan.com login गरिरहनुहोला। गन्थन खबर निरन्तर छ।